मासिक रु 1 लाखदेखि 3 लाखसम्म ड्रोन रिपेयर अथवा मर्मत क्षेत्रमा। अनि यसै गरी ड्रोन सेवा सर्वेमा सम्भावित तपाईँको चाहिँ 25 देखि 30 लाखसम्मको अनुमान। र यसै गरी तपाईँको साधारण एरियल भयो हैन, अनि फोटोग्राफी भिडियो सम्बन्धीका कुराहरू भयो, यस क्षेत्रमा तपाईँले 5,000 देखि 20,000 सम्मको क्लेम र प्रति प्रोजेक्ट अनुसार जटिलता र समय कति बिताइन्छ त्यो अनुसार। र यसै गरी फेरि तपाईँको रेस्टुरेन्टका कुराहरू भयो, इभेन्ट फोटोग्राफीका कुराहरू भयो हैन, अवस्था अनुसार र त्यसको समय अनुसार यस क्षेत्रमा पनि तपाईँको 5,000 देखि 15,000 अथवा मासिक तपाईँको कमाई चाहिँ 45 देखि 60,000 सम्मको टार्गेट मिनिमम है। यसै गरी गएर रियल इस्टेटका कुराहरू भयो, विज्ञापनका कुराहरू भयो, कन्स्ट्रक्सन क्षेत्रहरू भयो, यो क्षेत्रमा चाहिँ तपाईँको लगभग प्रतिदिनकै तपाईँले 15,000 सम्मको आम्दानी। र यसै गरी गएर तपाईँको कृषिसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँले प्रतिरोपनी 500 देखि 1000 सम्मको क्लेम गर्न सक्नुहुन्छ, जुन चाहिँ किसानको दर रेटमा पनि भर पर्छ र जग्गा कति छ त्यो अनुसार पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र जुन चाहिँ मेहनतका कुराहरू भयो यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी फेरि डेटा विश्लेषकको रूपमा हैन, डेटा एनालाइसिसको रूपमा यस क्षेत्रमा तपाईँको चाहिँ 50,000 देखि 2 लाखसम्म प्रति प्रोजेक्ट इन्कम गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको अत्याधुनिक सफ्टवेयरका कुराहरू हैन, विभिन्न किसिमका अरू टेक्निकल मेहनतहरू पनि लागेको हुन्छ। त्यो हुँदाखेरि यस क्षेत्रमा अझै बढी आम्दानी हुने अवसर मिल्नेछ। र यसै गरी फेरि अर्को फेरि फ्रिलान्सर अथवा सानो व्यवसाय हैन, यस क्षेत्रमा फेरि तपाईँले चाहिँ 20,000 देखि 80,000 रुपियाँ चाहिँ तपाईँको प्रति महिना है त्यो किसिमको कमाईको एउटा अन्दाज गर्न सक्नुहुन्छ र त्यही अनुसार आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तो तपाईँको दिनमै दुई चारवटा प्रोजेक्टहरू छन् भने त्यसमा अझै बढी पनि हुने सम्भावना हुन्छ। र यसै गरी फेरि तपाईँको यो टोटल सम्पूर्ण कुराहरू हेर्दाखेरि के देखिन्छ भने यो ड्रोन जुन चाहिँ अहिले आधुनिक प्रविधि र टेक्नोलोजीमा अगाडि बढिरहेको छ र एउटा विदेशमा युरोपियन क्षेत्रहरू भयो हैन, बाहिरका देशहरूमा पनि यो किसिमको प्रविधिहरू अगाडि गइरहेको र यसका सेवा दिने सम्बन्धित जुन ट्रेनिङ प्राप्त व्यक्तिहरू र त्यही किसिमका क्यामेरा क्वालिटीहरू, त्यही किसिमका सेवाहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गर्दै जाँदाखेरि तपाईँले चाहिँ लगभग तपाईँको महिनामा मिनिमम तपाईँले साधारण तपाईँले चाहिँ 30,000 देखि लिएर 1 लाखसम्म र तपाईँको अर्को क्षेत्रमा जानुहुन्छ भने तपाईँको 1 लाखदेखि 3 लाखसम्म र यसै गरी अझै ठुलो प्रोजेक्टमा जानुहुन्छ भने 5 लाखदेखि 15-20 लाखसम्मको यस्ता किसिमका 3 किसिमका यस क्षेत्रका चाहिँ कमाउने अवसरहरू छन्। ओके, अब यस्ता अवसरहरू छन् जुन अवसरहरू अहिले त त्यति हाइलाइटमा छैन किनकि मान्छेले बुझिरहेको छैन, तर यो तपाईँले अहिले नै पक्रिँदै जानुभयो र यसलाई सम्भावित रूपमा अगाडि बढाउँदै जानुभयो भने अवश्य पनि भोलि बिहान आज तपाईँले सिकेका यस सम्बन्धीका सिपहरू, ज्ञानहरू र तपाईँको जुन चाहिँ स्किल छ त्यो स्किल चाहिँ अवश्य पनि भोलि बिहान ठुलो एउटा आम्दानीको अवसर पक्कै बन्ने नै छ। र त्यति बेला तपाईँ चिन्नुहुनेछ कि यस ड्रोन क्षेत्रमा तपाईँ गुरु नै बन्नुहुनेछ र तपाईँले ट्रेनिङ तालिमका कुराहरू भए नि यस क्षेत्रमा अरू एक्स्ट्रा इन्कम समेत गर्न सक्नुहुनेछ। यसै गरी कमाइलाई प्रभाव पर्ने कारकहरू अब के केले चाहिँ हामीलाई प्रभाव पार्छ त यस क्षेत्रमा, जस्तो चाहिँ ग्राहकको प्रकार हुन्छ हैन, जस्तो तपाईँको सानो व्यक्तिगत प्रोजेक्टहरू हैन, यसमा चाहिँ तपाईँको कम आम्दानी हुन्छ, जस्तै चाहिँ विवाहका कुराहरू भयो, साधारण पूजापाठका कुराहरू भयो, यी क्षेत्रका कुराहरू। र यसै गरी फेरि तपाईँको चाहिँ ठुला अन्तर्राष्ट्रिय क्षेत्रहरूमा राम्रो आम्दानी हुन्छ, जस्तो चाहिँ एनजिओका कुराहरू भए हैन, त्यस्तै सरकारी गैर सरकारी कुराहरू भए हैन, यस्ता क्षेत्रहरूमा जस्तो निर्माण कम्पनीहरूमा यस्तो क्षेत्रहरूमा राम्रो आम्दानी हुन्छ। र यसै गरी गएर फेरि तपाईँको साधारण क्यामेरा भएको ड्रोनले खिचेको दर र जुन आधुनिक टेक्नोलोजीमा आधारित नयाँ लेटेस्ट चिज छ त्यो चिजमा युज गर्नुभयो भने त्यसको फेरि छुट्टै भ्यालुएसन हुने गर्दछ। र यसै गरी अब तपाईँको सिक्ने कला हैन, तपाईँले चाहिँ त्यसप्रति चाहिँ ह्यान्डलिङ गर्न सक्ने क्षमताका कुराहरू यो क्षेत्रमा पनि तपाईँको कमाइमा प्रभाव पर्ने गर्छ, किनकि अनुभवका कुराहरू, तपाईँको कार्यप्रति र अरूले गर्ने सम्मानका कुराहरू, यी कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको उच्च स्तरका फुटेज डाटाहरूका कुराहरू भयो, क्याप्चरका कुराहरू भयो, सही एनिमेसनका कुराहरू भयो, यस्ता क्षेत्रहरूमा पनि फरक पर्ने गर्दछ। र यसै गरी तपाईँको चाहिँ नेटवर्किङ क्षेत्रहरूमा जस्तो सामाजिक सञ्जाल अथवा यी विभिन्न किसिमका प्रचार प्रसारका माध्यमहरू छन्, अब त्यो क्षेत्रमा आफू कतिको एक्टिभ हुनुहुन्छ यी कुराले पनि हामीलाई कमाइमा प्रभाव पार्ने गर्दछ, जुन चाहिँ एउटा व्यावसायिक रूपमा हेर्ने गरिन्छ। अब यसै गरी फेरि तपाईँको लगानी र खर्च सम्बन्धीका कुराहरू जस्तो चाहिँ इन्भेस्टमेन्ट एन्ड कस्टका कुराहरू है, यस क्षेत्रमा जस्तो चाहिँ तपाईँको ड्रोन चाहिँ विभिन्न किसिमका टेक्नोलोजी अनुसार अहिले त अब के छ भने जल्दो बल्दो मार्केट भएको हुँदा प्राइस हाई छ, भोलि बिहान टेक्नोलोजीको आधारमा यसको मूल्यहरू डाउन हुँदै पनि जाला, तर अहिले के छ भने देखिएको अनुसार तपाईँको 50,000देखि 10 लाखसम्मका ड्रोनहरू हामीले युज गर्न सकिन्छ। यी विभिन्न किसिमका सम्पूर्ण प्रोजेक्टहरूसँग सम्बन्धित छ है। यस क्षेत्रमा कुन किसिमको लगानी र कुन किसिमको चाहिँ काम गर्ने हो त्यसमा भर पर्छ है। र अनि यसै गरी फेरि तपाईँको चाहिँ ब्याट्रीका कुराहरू आउँछ, ब्याट्रीका कुराहरू, फिल्टरका कुराहरू होइन, यस क्षेत्रमा तपाईँको 20,000देखि 1 लाख रुपियाँको बजेटको कुराहरू आउँछ। र यसै गरी सफ्टवेयरका कुराहरू आउँछ, एडिटिङका कुराहरू आउँछ, म्यापिङ सफ्टवेयरका कुराहरू आउँछ होइन। अब हामीले चाहिँ यसको अनुमतिका कुराहरू हुन्छ, जस्तो क्यान सम्बन्धीका अनुमतिका कुराहरू हुन्छ होइन, तपाईँको आवेदन शुल्कका कुराहरू भयो। अब यसमा पनि तपाईँले 5,000देखि 20,000सम्मको एउटा प्रोजेक्ट अनुसारका तपाईँका चाहिँ बजेट व्यवस्थापन हुनुपर्ने आवश्यक देखिन्छ। र यसै गरी गएर फेरि तपाईँको बिमा सम्बन्धीका कुराहरूमा तपाईँको चाहिँ 10,000देखि 50,000को एउटा केही निश्चित रकम, अनि यसै गरी गएर फेरि तपाईँको पाइलट ट्रेनिङका कुराहरू भयो, यस क्षेत्रमा तपाईँको 50,000देखि 1,50,000, यस्ता किसिमका खर्च अथवा यस्ता लगानीका क्षेत्रहरूलाई हामीले पहिले नै सिक्योर गर्न सक्नुपर्छ। अब यसै गरी अर्को के छ भने उडान निषेधित क्षेत्रहरू अथवा नो फ्लाइ जोन। अब यस क्षेत्रमा चाहिँ जस्तो तपाईँको एयरपोर्टबाट 3देखि 5 किलोमिटरको दूरीसम्मका कुराहरू आउँछ होइन, सरकारी भवनका कुराहरू आउँछ होइन, त्यस्तै चाहिँ तपाईँको सुरक्षा स्थलका कुराहरू आउँछ, अनि सार्वजनिक जमघटका कतिपय ठाउँहरू आउँछ, विभिन्न किसिमका चाहिँ ऐतिहासिक महत्त्वका कुराहरू कतिपय ठाउँमा यी कुराहरू आउँछ। अब यस क्षेत्रमा चाहिँ हामी सम्बन्धित हुने हो भने जुन पाइलट लाइसेन्स सम्बन्धी चाहिँ हामीले व्यावसायिक रूपमा जाने हो र अगाडि बढ्ने हो भने हामीले क्यानबाट सम्बन्धित के कुरा हो त्यसको बारेमा जानकारी गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। अब यसै गरी तालिम ट्रेनिङ सम्बन्धी, ओके, यसमा चाहिँ चलचित्र विकास बोर्डका कुराहरू भयो, अनि त्यस्तै ड्रोन एसेम्बलिङ युनिभर्सल इलेक्ट्रोनिक्स इन्स्टिट्युटका कुराहरू भयो, अनि त्यसै गरी गएर जियोभेसन नेपाल भयो, उद्योग विशेष कोर्सका कुराहरू भयो होइन, त्यस्तै नोबेल प्रोका कुराहरू भयो, अनि ग्लोबल आइओटी नेपालका कुराहरू भयो। यी विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमका कोर्सहरू लिएर आफ्नो स्किललाई वृद्धि गर्न सकिन्छ। अब यसै गरी ड्रोन दर्ताका कुराहरू आउँछन् होइन, अरू विभिन्न किसिमका धेरै सेक्टरहरू छन्। अब यो कुरालाई हामीले के तरिकाबाट हामीले दिमागमा लियौँ भने सबैभन्दा पहिला विश्वका चाहिँ धनाढ्य देशहरू र विभिन्न किसिमका टेक्नोलोजीहरूको प्रभाव अनुसार होइन, विभिन्न तरिकाले विभिन्न अप्ठ्यारो ठाउँहरू, यस्तो ठाउँहरूमा सेवा दिने एउटा चाहिँ आकाशबाट सेवा दिने यस्ता किसिमका सिस्टमहरू आइरहेको हुँदा यो तीव्र रूपमा अगाडि बढ्दै जानेछ। यो ढुक्क हुनुहोस्, जान्छ जान्छ, किनकि मान्छेले सहज र सुविधा खोजेकै हुन्छ। भोलि बिहान यी सम्पूर्ण कुराहरू पूर्ण रूपमा युज हुने नै छ। र त्यो कारणले गर्दाखेरि अहिलेदेखि यस्ता व्यावसायिक अवसरहरूलाई तपाईँले चिन्नुभयो र यसलाई चाहिँ सही तरिकाले भोलि बिहान एउटा पैसा कमाउने र आत्मनिर्भर बन्ने एउटा विभिन्न किसिमका आफ्नो आत्मविश्वासलाई चाहिँ अगाडि बढाउनु भयो र यही किसिमका ट्रेनिङका कुराहरू र यिनै क्षेत्रहरूको बारेमा गहिरो ज्ञान लिएर अब साँच्चै म यो ड्रोनबाटै पनि म चाहिँ राम्रो कमाई गर्न सक्छु, यो पनि मेरो एउटा राम्रो अवसर हो भनेर तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ मैले एउटा जुन जानकारी गराएको छु, यो जानकारीमा के छ भने धेरै कुराहरू छुटेका छन् र बजेटिङका कुराहरूमा कतिपय तलमाथि हुनसक्छ। टेक्नोलोजी अनुसार बजेट अझै डाउन हुँदै जान्छ, बढ्ने भन्दा घट्दै जान्छ र ती क्षमताका कुराहरू बढ्दै जान्छ होइन, यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अब ट्रेनिङ क्षेत्रका कुराहरू भयो, यसका चाहिँ मागका कुराहरू भयो, यी क्षेत्रहरू अझै थपिँदै जान्छ। त्यो हुँदाखेरि आजैबाट तपाईँले पनि मिल्छ भने यस्ता किसिमका अवसरहरूमा एउटा अलिकति सोच र आफ्नो रुचि छ भने अगाडि बढाउनुहोस्। यिनै साना नदेखिएका यस्ता किसिमका प्रविधिहरूले पनि भोलि बिहान तपाईँलाई एउटा राम्रो चाहिँ धन निर्माणको अवसर बनाउनेछ। र अब यो भिडियो तपाईँले यहाँसम्म हेर्नुभयो, यो इन्फर्मेसन तपाईँलाई कहाँसम्म कस्तो लाग्यो र तपाईँले व्यापारिक प्रक्रियामा अथवा आफ्नो व्यक्तिगत जुन चाहिँ धन निर्माण सम्बन्धीका कुराहरूमा तपाईँले सही तरिकाले चाहिँ प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँको यो सपना यस सम्बन्धीका कुराहरू अवश्य पनि सफल हुनेछन् र यी अवसरहरू प्रयोग गर्नुहुनेछ भन्दै यस भिडियोमा तपाईँहरूबाट मिठो कमेन्टको प्रतिक्रियाको अपेक्षा गर्दै म बिदा हुन्छु र लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि छ है, किनकि म सधैँ तपाईँसँग जोडिन चाहन्छु। हस् त, धन्यवाद।